महाशाखाको निकै ठूलो पदमा कार्यरत छु। नेपालको झन्डै झन्डै राष्ट्रिय खानामा पर्न गएको मोमो का प्रकार शीर्षकको आधारमा आज हामीले विशेष गरी चिकन मोमो र भेज मोमोका विषयमा एउटा सर्वेक्षण गरेका थियौँ। उक्त सर्वेक्षणको प्रतिवेदन तथा त्यसको आधारमा हाम्रो संस्थाले तयार गरेका सुझावहरू निम्न अनुसार प्रस्तुत गर्न अनुमति चाहन्छु। नम्बर 1, यस सर्वेक्षणमा यस हलमा उपस्थित 209 जना महिला सज्जन, सज्जन तथा अन्यहरूले भाग लिनुभएको थियो। नम्बर 2, उहाँहरूमध्ये 161 जना अर्थात् 77.31% व्यक्तिहरूले चिकन मोमो मन पराउनु हुँदो रहेछ। तीमध्ये 23 जनाले लगाएको रेजाको सूक्ष्म विश्लेषण गर्दा उहाँहरू पक्का मांसाहारी भए पनि साउनको अन्तिम अन्तिम भएकोले घरमा श्रीमतीको व्रत र गाली दुवै सम्झेर खाउँ कि नखाउँ भन्दै वरपर पल्याकपुलुक हेर्दै अन्तत चिकन मोमोमा नै रेजा लगाएको देखिन्छ। उहाँहरूलाई त्यसो नगर्न र आफू भेज या नन भेज के हो स्पष्ट अडिग धारणा बनाउन सिस्नुपानी आग्रह गर्दछ। नम्बर 3, 13 जनाले कुनैमा पनि रेजा लगाउनु भएको छैन। हामीलाई असीम माया गरी केही खाने इच्छा नहुँदा नहुँदै पनि रचनाहरू सुन्न मात्र पाल्नु भएकोमा आभार व्यक्त गर्दछौँ र भविष्यमा पनि हरेक कार्यक्रमहरूमा यहाँहरूलाई बोलाइनेछ। नम्बर 4, तपाईहरूमध्ये 7 जना व्यक्तिहरूले कडाइका साथ चिकन मोमोमा दुई दुईवटा र कसैले त 3वटासम्म रेजा लगाइएको पाइयो। उहाँहरूलाई आफ्नो घरमा गएर एक माना चामलको भातमा 1 लिटर दाल, 1 केजी तरकारी, टमाटरमा टिमुर पिसेको अचार, 1 कचौरा र 3 चम्चा घिउ मिसाएर कुइनाबाट चुइने गरी खाएर भुँडीलाई आकाश दर्शन गराएर मात्र उठ्नु हुन अनुरोध गरिन्छ। नम्बर 5, 36 जना अर्थात् 17.41%ले भेज मोमोमा शुद्ध एउटा मात्र प्रष्ट रेजा लगाउनु भएको छ। उहाँहरूको स्पष्टतालाई सलाम गर्दै उहाँहरूलाई यस हलको छेउमा रहेको काका काकी रेस्टुरेन्टमा गएर भेज मोमो जुनार गर्नुहुन र बिल आरम्भ साहित्य मञ्चको नाममा खातामा लेख्न लगाउनु हुन अनुरोध गरिन्छ। साउजीको आक्रमणबाट तलमाथि टुटपुट केही भएमा आफै जिम्मेवार हुनुपर्नेछ। हामी हर्लिक्स तथा फलफूल लिएर हाड जोड्ने अस्पतालमा नै भेट्न आए पनि तपाईलाई त्यहाँबाट उकास्ने हैसियत नराख्ने जानकारी गराउँछौँ। नम्बर 6, चिकन मोमो मन पराउनु हुने महानुभावहरूले नयाँ बानेश्वर अवस्थित एभरेस्ट होटलमा मोमो खाएर आफ्नो मात्र बिल पे गर्नुहोला, बाँकी जिम्मा सिस्नुपानीले लिनेछ। नम्बर 7, 3 जना व्यक्तिहरूले दुवै मोमोमा रेजा नलगाई साइटको कैफियत कोलममा मोमो नखाने, पिज्जा, बर्गर र सिजलर्स भनेर लेख्नु भएको छ। त्यस्ता खन्चुवा भुँडी फुटेर मर्न नसकेका खाइदेऊ घिचासलाई त 3 पाथी कोदाको ढिँडो ओढारेर अमिलो मोहीमा डुबाएर घिचाउनु पर्ने होइन, तिनका बाउले सम्पत्ति बाँड्या छन् र ती अगस्तीका भुँडी ढल्याउन भनेर लेख्नुहोस् न भन्नुभयो एकजना सिस्नुपानीकै मित्रले। हामीले हुँदैन, दर्शक तथा श्रोताहरू भनेका हाम्रा देउता हुनुहुन्छ, देव अपमान हामी सहन सक्दैनौँ भनेर दर्शकको अपमान गर्ने शब्दहरू प्रस्ताव गर्नुभएकोमा उहाँ मित्रलाई आगामी 5 वर्षसम्म सिस्नुपानीका कुनै कार्यक्रममा भाग लिन तथा कार्यक्रम स्थलको छेउछाउमा आएर चियाउन समेत नपाउने गरी यस संस्थाको साधारण सदस्यता समेतबाट बर्खास्त गरिएको छ। अन्त्यमा यो सर्वेक्षणमा इमान्दारिताका साथ भाग लिइदिनु भएकोमा सबैलाई हार्दिक आभार व्यक्त गर्दै कहीँ कतै यहाँहरूका मनमा साँच्चै चिकन मोमो वा भेज मोमो खुवाउने पर्यो कि भन्ने भित्री आशा लागेको भए साहित्यिक कार्यक्रममा खानको लागि गइँदैन भन्ने सन्देशसहित आगामी कार्यक्रमहरूमा समेत सचेत रहन आग्रह गर्दछु। धन्यवाद।